बालेन सरकारले 31 वर्षदेखि गोप्य राखिएको भिआईपी फाइल खोलेको छ। 2052 सालमा रावल आयोगले बुझाएर सिंहदरबारमा थन्काइएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै झन्डै 5000 भूमाफियाको सातो गएको छ। सरकारले काठमाडौँ महानगरपालिकाभित्र अतिक्रमण गरिएका 1559 रोपनीभन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारी कर्मचारी सङ्घको मिलोमतोमा 5000 बढी भिआइपीहरूले जग्गा कब्जा गरेको उक्त प्रतिवेदन अघिल्ला सरकारहरूले गोप्य राखेका थिए।
प्रधानमन्त्री बालेन शाहको बदनाम गर्न सरकारी कर्मचारीहरूले सरकारी कार्यक्रममै हिन्दी गीत बजाएका छन्। कोलम्बिया स्थित नेपाली दूतावासले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा हिन्दी गीत बजेको हो। राष्ट्रिय गान बजाएर सुरु गरिने औपचारिक कार्यक्रममा नेपाली कला संस्कृति झल्किने साङ्गीतिक प्रस्तुतिलाई प्राथमिकता दिनुपर्नेमा कार्यवाहक राजदूत विजय राउतको आग्रहमा हिन्दी गीत बजाइएको हो। गत मे 29मा सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रममा विदेशी विशिष्ट पाहुनाहरूको पनि उपस्थिति रहेको थियो।
दुर्गा प्रसाईले आफू सन्यासी भएर खप्तड जाने घोषणा गरेका छन्। नयाँ पार्टी घोषणाबारे आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले राजसंस्था फर्किएको दिन पहेँलो लुगा लगाएर खप्तड जाने घोषणा गरेका हुन्। नेपालमा राजसंस्था र हिन्दू राष्ट्र नभई नहुने बताउँदै उनले आमा, छोरी र देश बेच्ने अपराधीहरूबाट देश बचाउन राजसंस्था चाहिने उद्घोष गरेका हुन्। बालेन सरकारले दरबारको फाइल खोल्छु भनेर हिँडेको बताउँदै यो सरकारको आयु पनि लामो नभएको ठोकुवा गरेका छन्। जेलमा रहेकी चर्चित टिकटकर तुलसा अधिकारीले भिआईपी सुविधा लिएको खुलासा भएको छ। ललितपुर जिल्ला अदालतको आदेशमा आपराधिक लाभ सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि सुन्धारा स्थित केन्द्रीय कारागारमा रहेकी तुलसाले भिआईपी ट्रिटमेन्ट लिइरहेको अर्की टिकटकर शबनम राईले दावी गरेकी छन्। राईले जेलभित्र तुलसाले थ्रेडिङ, फेसियलदेखि स्पासम्मको सुविधा पाइरहेको दावी गरेकी हुन्।
विभिन्न बहाना बनाई काम नगर्ने ठेकेदार बालेन शाहको निशानामा परेका छन्। पूर्वाधार विकास मन्त्रालयले निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धिको कारण देखाउँदै काम ठप्प पार्ने ठेकेदारलाई छानी छानी कारवाही गर्न निर्देशन दिएको छ। मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले निर्माण कार्यमा ढिलासुस्ती गर्ने र कार्यस्थलमा अनुपस्थित हुने निर्माण व्यवसायीसँगको ठेक्का तोड्न सडक विभागलाई निर्देशन दिएका छन्। सिग्देलको निर्देशन अनुसार विभागले काम थालेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 5 वर्षभित्र नेपाली युवालाई विदेशिनुपर्ने बाध्यताको अन्त्य गर्ने घोषणा गरेका छन्। राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083लाई सम्बोधन गर्दै वाग्लेले युवालाई स्वदेशमै रोजगारी, शिक्षा र उद्यमशीलतामा पर्याप्त अवसर सिर्जना गर्दै विदेश जाने अवस्थाको अन्त्य गर्ने घोषणा गरेका हुन्। उनले युवा उद्यमीलाई प्रोत्साहन गर्न बजेटमा कर सहुलियत, व्यवसायका बक्यौता समस्यामा राहत दिएको उल्लेख गरेका छन्।
प्रहरीले भवितव्य भन्दै थन्क्याएको फाइल खोल्दा गम्भीर हत्याको रहस्य खुलेको छ। 3 वर्षअघि अर्घाखाँचीको भूमिका स्थान नगरपालिका साथ पानडाँडाका पदमबहादुर केसीलाई उनकै सौतिनी दाजु निमबहादुर खत्रीले मारेको खुलेको छ। परिवारको बारम्बारको दबावपछि पुनः अनुसन्धान गर्दा खत्रीले आफूले हत्या गरेको स्वीकार गरेका छन्। अनुसन्धानले तत्कालीन प्रहरी प्रमुख एसपी मुकुन्द रिजालसहित अनुसन्धान अधिकृतलाई फाइल थन्क्याएको आरोपमा कारबाही गर्न सिफारिस गरेको छ। केपी ओलीलाई घुँडा टेकाउन काठमाडौँ ओहिरिएका शिक्षकहरू बालेन शाह विरुद्ध पनि आन्दोलित हुने भएका छन्। 2 वर्षअघि ओली सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै हजारौं शिक्षकहरू नेपाल शिक्षक महासंघको आह्वानमा निर्णायक आन्दोलन गर्ने भएका हुन्। शिक्षा ऐन जारी हुनुपर्ने, 9 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने, बजेटमा विद्यालय कर्मचारीका माग समेट्नुपर्ने लगायतका माग राख्दै महासंघले निर्णायक आन्दोलनको घोषणा गरेको छ। सरकारले ज्येष्ठ नागरिकलाई पोषण भत्ता उपलब्ध गराउने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाले 75 वर्ष माथिका ज्येष्ठ नागरिक र पुनः अपाङ्गता भएका नगरवासीलाई पोषण भत्ता उपलब्ध गराउने घोषणा गरेको। महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलले ल्याएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा महानगरलाई मानवीयताको सहर बनाउने घोषणासहित ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई पोषण भत्ता उपलब्ध गराउने घोषणा गरेकी हुन्।
गगन थापाले धेरै समयपछि जनताको मन जितेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले लगाएको कर नागरिकले तिर्न नसक्ने दावी गर्दै फिर्ता गर्न माग गरेका छन्। निम्नवर्गीय र मध्यमवर्गीय जनताले शिक्षा र स्वास्थ्य क्षेत्रको कर तिर्न नसक्ने बताउँदै निजी शिक्षा र उपचार विलासी नभई नागरिकको बाध्यता भएको दावी गरेका छन्। सरकारले मूल्य वृद्धि गरेर करमा छुट दिएको भन्दै भ्रम छरेको उनको भनाइ छ।
भिरबाट टेम्पो पल्टाउनेहरू पक्राउ परेका छन्। वन अतिक्रमण हटाउने नाममा कैलालीको गोदावरी नगरपालिका 4 गाईबाँधे भिरबाट धनादेवी धामीको टेम्पो पल्टाउनेहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा टेम्पो पल्टाउने कार्यमा संलग्न डिभिजन वन कार्यालय कैलालीका 10 जना रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जुठा भाँडा माझेर जोडेको टेम्पोमा धनादेवीले सानो व्यवसाय सञ्चालन गरेकी थिइन्। वन क्षेत्रभित्र पसल राखेको आरोपमा वनका कर्मचारीहरूले टेम्पो पल्टाइदिएपछि सर्वत्र विरोध भइरहेको छ।
सुकुम्बासी बस्ती हटाएको सरकारी जमिनलाई व्यवस्थित गर्न बालेन सरकारले 3 अर्ब रुपियाँ बजेट छुट्याएको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा नदी लगायतका क्षेत्रमा हरित पार्क र आधुनिक नदी करिडोरमा रूपान्तरण गर्न 3 अर्ब रुपियाँ बजेट छुट्याएको हो। बजेट कार्यान्वयनमा आएको खण्डमा काठमाडौँका नदी किनाराहरूको स्वरूप नै बदलिनेछ। बेरोजगार युवालाई कामकाजी बनाउन सरकारले राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवका अनुसार सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा अघि बढाएको छ। राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा बोल्दै मन्त्री यादवले रोजगारको अवसर सिर्जना गर्नका लागि सरकारले रोजगारदातासँग व्यापक छलफल चलाइरहेको दावी गरेका छन्।